हेलो नमस्ते, हामी थ्री हेरेर बसिरहनुभएका मेरा सम्पूर्ण साथीभाइहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आज यो एउटा नयाँ भिडियोमा। आज चाहिँ म के को भिडियो ल्याउँदैछु भने मैले लिएर आएको यो नयाँ बिस्टको लागि केही गर्न जाँदैछु काठमाडौँमा। के गर्छु कसो गर्छु हेर्दै गर्नु होला है त। भिडियो पुरा हेरेर के भयो कसो भयो सजेसन दिन चाहिँ नभुल्नु होला है त। कस्तो देखियो? अहिले यस्तो पुरा यस्तो छ, राम्रो त अहिले पनि छ, नराम्रो भन्न खोजेको त होइन, तर अब यसमा केही चेन्ज गर्न खोज्दैछु। के चेन्ज हुन्छ र चेन्ज भइसकेपछि कस्तो देखिन्छ सजेसन दिन चाहिँ नबिर्सिनु होला है त, कमेन्ट गर्न नबिर्सिनु होला। ल हिँडियो अब काठमाडौँतिर। अब क्यामेरा सेटअप गरेको छैन, त्यही भएर बाटोको दृश्यहरू चाहिँ त्यति देखाउन सक्दिनँ। ल 2 घन्टा जस्तै जाम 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 झेलेर म चाहिँ यो क्याम्प हिमालय भन्ने ठाउँमा आइपुगेको छु। बुढा नीलकण्ठ नगरपालिकामा परेर छ। अब काम पनि सुरु गरिसक्नुभयो उहाँहरूले।
पहिला हेरौँ त्यो राखेर कतिको ठिक छ, अनि त्यो अनुसार
अहिले नापेर राखौँ, क्यानोपी हालौँ होइन नवीनजी, जस्तो रोडले कति ठिक छ त्यो अनुसार हामीलाई कति चाहिन्छ अनि उठाउनु हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
अगाडि तपाईँ सबै नापिराख्नु त नवीनजी, अगाडि तपाईँ सबै नापिराख्नु त।
ल गाडी तोडफोड गर्न सुरु भयो। पुरानो सामान झिकेर सब फ्याँक्न सुरु है त। ल अब कस्तो हुन्छ हेर्दै जाउँ है, होप राम्रो होला भन्ने आश गर्छु है त म त। ल गाडीको स्टिल रोल बार पनि झिकेर फ्यालियो, नाङ्गो बनाइयो है। आमामामा कत्रो पानी परेको है, धन्न यत्रो पानी पर्दाखेरि पनि नवीन सर चाहिँ गाडीलाई चाहिने क्यानोपी र टेन्ट लिन भनेर जानुभयो गोदाममा, गएर ल्याएर छाड्नुभयो। अब हेरौँ क्यानोपी र टेन्ट अब कति टाइम लाग्छ जडान गर्नलाई। I hope चाँडै होस् भन्ने आशा गर्दछु। ल सुरु गरियो है अनलोड गर्न। अब यसलाई फटाफट फिट गरौँ है त। यो चाहिँ अब स्पिडमा हेर्नु पर्ला होइन, तर रमाइलो त रमाइलो हुन्थ्यो। भिडियो लामो हुने भएको हुनाले मैले स्पिडमा देखाउने ट्राई गरेको छु है। ल ल फाइनल्ली जडान गरिसकियो। जडान गर्दा त यस्तो बक्स हुँदो रहेछ। अब यसलाई चढाउने सुरु है त। र चढाउन पनि लाग्यो। यो क्यानोपी चढाएको भिडियो चाहिँ मलाई कमल सरले पठाउनु भएको हो। बेलुकाको दृश्य हुनाले अलि अँध्यारो अँध्यारो देखिएको छ। Thank you so much Kamal sir यति भिडियोको लागि पनि। ल यो टेन्ट, अहिलेको क्यानोपी, यो चाहिँ टेन्ट। टेन्ट ठुलो रहेछ, हेभी रहेछ, यो सबै मेटलकै हो है। यो चाहिँ 3-4 दिनपछिको मेरो पुनः यात्रा हो। सकिन्छ होला भन्नुभयो भएर मैले ट्याक्सी लिएर आएको छु। हेरौँ अब भरेसम्म के कति सकिन्छ, सकिएछ भने लिएर जानुपर्छ, नत्र फेरि फर्किनुपर्छ। हतार चाहिँ गर्दिनँ जे होस्। म क्यानोपीहरू चाहिँ निकै सकसपूर्ण तरिकाले उहाँले जोइन गर्नुभएछ है। ढाला र क्यानोपीको साइज नमिलेर मिलाई मिलाई धन्न गर्नुभएछ। यहाँ डेन्टर साहब ढाला अझै मिलाउँदै हुनुहुन्छ है। जे होस् भित्र यस्तो देखिँदो रहेछ, राम्रो छ है। उहाँ पनि एकदम ओभरल्यान्डिङ लभर। ल यो बम्पर हाल्ने प्लानमा छु। अब हेरौँ यो चाहिँ हाल्छु कि हाल्दिनँ ठेगानै भएन, काटेर हाल्न पनि रहेछ, आफूलाई काट्न भनेपछि माया लाग्छ। फाइनली ढाला पनि उहाँले बनाइसक्नुभयो। अब सिधा पनि भयो, राम्रो देखियो। भित्र अहिले अँध्यारो छ, त्यही भएर यस्तो देखिन्छ। कालो कलरमा अलि अँध्यारै देखिन्छ। यसलाई सजाउन बाँकी नै छ नि। अब सोलर फिटिङको काम। यो सोलर चाहिँ 3वटा मात्र बस्ने भयो मेरो गाडीमा। चारवटा के स्पेस नपुगेर होला?
माथि ब्रान्ड छेक्ने भयो।
ए ब्रान्ड छेक्ने भयो।
ब्रान्ड छेक्ने भयो नि मैले त। तपाईँले छेक्न मिल्यो, मैले मिलेन क्या।
सोलर फिटिङमा चाहिँ हाम्रो कमल सर निकै ध्यानपूर्वक लागि पर्नु भएको छ। उहाँ सोलरकै इम्पोर्टर हो, नेपालमा ठुलो मात्रामा इम्पोर्ट गर्नुहुँदो रहेछ सोलरहरू। उहाँको मेन बिजनेस नै सोलर रहेछ। क्याम्पिङ चाहिँ सहायक बिजनेस भन्दै हुनुहुन्थ्यो है। उहाँले जे होस् यो सोलरको लागि 3वटा जोइन गरेर एउटै फ्रेम तयार पारेर एल्युमिनियमको, यो फेरि यो फ्रेमलाई अनि हामी माथि राख्ने बेलामा चाहिँ आइरनमा फ्रेम तयार पारेर फेरि राख्नेछौँ। हेर्दै जाउँ कसरी फिट हुन्छ है त। काम गर्दा गर्दै यो पानी पनि कति पर्यो है बा, पानीले त आज निस्किन देला जस्तो पनि छैन। ल अब सोलरको चाहिँ यो सबै फ्रेमहरू चिटिक्क लाएर ग्राइन्डर गरेर धार मारेर राम्रोसँग बनाउँदै हुनुहुन्छ उहाँले, ध्यान दिएर हातसाथ नकाटोस् भन्ने पनि हो है, खियाहरू पनि नलागोस् भन्ने पनि उद्देश्य हो। अब ल तयार भयो एक साइड, अर्को साइडको त्यो बाँकी लामो फ्रेम चाहिँ काट्नुपर्छ, त्यो पनि काट्नुभयो। अर्को साइडको त्यो लामो एक्स्ट्रा फ्रेम काट्दाखेरि चाहिँ झनै झनै एक्सिडेन्ट भइसकेको थियो ऊ है। ओहो धन्न केही भएन, सातो पुत्लो उड्यो। ल अब उहाँले चाहिँ आइरन फ्रेम पनि तयार पारेर खोज्दै हुनुहुन्छ है। यो अब सबैजनाको दिमाग लगाएर गर्दै हुनुहुन्छ। कमल सरको विशेष गरी दिमाग यसमा धेरै लगानी गर्नुभएको छ। अब हेर्दै जाउँ कसरी तयार हुन्छ, फिनिसिङ कस्तो आउँछ, राम्रो आउनुपर्ने। मलाई यो वेल्डिङको चाहिँ यो धुवाले चाहिँ साह्रै आँखा दुख्छ, त्यही भएर म चाहिँ टाढा बसेर हेर्ने विचार गरेँ। हाम्रो नवीन सर चाहिँ ट्र्याक्सन प्याड राख्नको लागि विन्डोजको त्यो फ्रेम निकाल्दै हुनुहुन्छ। विन्डोजमा त्यो राख्दा कस्तो दामी देखिन्छ रहेछ है, रेड कलरकै राख्नलाई। हुन त यो चाँडै खुइलिन्छ अरे, 2-3 वर्षमै खुइलिहाल्छ अरे, तैपनि रेड अलि लभली हुन्छ क्या। मलाई चाहिँ रेडै मन पऱ्यो होइन। अर्को ग्रिन कलरको पनि थियो, मलाई ग्रिनभन्दा रेड नै मन पऱ्यो। उहाँ चाहिँ सोलर फ्रेम बनाउँदै हुनुहुन्छ जे होस्। ल ओहो पुवाल पो पार्न हुनुभयो, माया लाग्दो रहेछ। नयाँ पातामा पुवाल पारेर गर्नुपर्ने रहेछ, नपारी पनि भएन है। ल आहा कस्तो राम्रो देखिन्छ जस्तो छ। अब हेरौँ टाइट गरिसकेपछि कस्तो हुन्छ, उहाँले हालेर देखाउनुहुन्छ। ओहो मेरो बुवाभन्दा बुढो मान्छे जस्तो देखिन्छ है, तर कति मेहनती हुनुहुँदो रहेछ क्या। ल आहा ट्र्याक्सन प्याड राखेपछि कस्तो दामी देख्यो नि त, गाडीको लुक्स नै चेन्ज के। अब काम चाहिँ यसको आउँछ कि आउँदैन थाहा छैन, मैले प्रयोग चाहिँ गर्छु कि गर्दिनँ थाहा छैन, तर पनि एकदम दामी देखियो ल लुक्स चाहिँ बबाल। हाम्रो नवीन सर चाहिँ मेकानिक मास्टर, एकदम जुनसुकै गाडी पनि बनाउनु हुँदो रहेछ है। ल लुक्स क्या दामी देख्यो नि है, आहा मलाई चाहिँ मन पर्यो जे होस् है।
ल हेर्नु, मन परेर त हो नि, म मक्ख परेर सेल्फी पनि लिएँ है त एउटा। ल उहाँले चाहिँ टेन्ट अब क्लोज गर्दै हुनुहुन्छ, त्यहाँ माथि सोलर राखेर ट्राई गर्ने भनेर टेन्ट क्लोज गरेर अब सोलरको लागि त्यो हामीले जुन बार बनाएका थियौँ है त्यो फिट हुन्छ कि हुँदैन भनेर उहाँले नाप जाँच गर्नको लागि सोलर के भन्छ टेन्ट क्लोज गर्दै हुनुहुन्छ। ल क्लोज पनि भयो हैन। अब क्लोज भइसकेपछि अब त्यहाँ माथि हामी एकछिनमा सोलर प्यानल चढाउँछौँ। म त के चढाउनु, म त माथि बसेर हेर्छु। ल अब सोलर चढाउनको लागि चाहिँ कमल सर माथि चढिसक्नु भएको छ, डेन्टर साहबले उहाँलाई दिँदै हुनुहुन्छ। अब कमल सर, डेन्टर साहब र हाम्रो पेन्टर अङ्कल मिलेर चाहिँ यो सोलर चाहिँ माथि चढाएर यसको मेजरमेन्ट लिने कार्य हुँदैछ। उहाँले मेजरमेन्ट लिनलाई स्पेस रेडी गर्दै हुनुहुन्छ है। मेजरमेन्ट सही हुनु पर्यो नि, फेरि 1 सेन्टिमिटर मात्र तलमाथि भयो भने पनि राम्रोसँग बस्दैन है। उहाँले मेजरमेन्ट लिइसक्नु भएको छ। अब आज काम सकिने छाँटकाट चाहिँ छैन हैन, त्यही भएर अब यो मेजरमेन्ट लिइसकेपछि म चाहिँ एकछिन हेरेर के के हुन्छ फेरि इनड्राइभ गरेर घर फर्किनेवालामा छु, किनभने समय गइसकेको छ। यहाँ बसेर पनि अब केही फाइदा छैन, किनभने गाडी लान पाइँदैन आज, स्योर छ, अर्को दिन फेरि आउँला। घर बनाउने जस्तो काम टाइम त लागिहाल्छ नि हैन र। यो चाहिँ के हो भने अगाडि त्यो क्यानोपी टेन्टभन्दा अगाडिपट्टि छतमा खाली देखिया हुनाले त्यहाँ पनि अब रुफ ऱ्याक राख्नु पर्यो भनेर मन लागेर, न त सुहाएन, त्यही भएर यो रुफ ऱ्याकको लागि सपोर्ट के भन्छ यसलाई, बार सपोर्ट बार त्यो राखेर यो नि निकै महँगो रहेछ है, महँगो भए पनि राख्न मन लाग्यो, के गर्ने त हैन। अब यो राखेर हेर्छौँ अनि त्यसमाथि रुफ ऱ्याक, फेरि रुफ ऱ्याक पनि मेरोमा चाहिँ मोडिफाई गरेर राख्नुपर्ने रहेछ है, जुन पाए त्यही नमिल्ने रहेछ, हल्का काटेर राख्नुपर्ने रहेछ। कमल सरले जसै पनि मिल्छ भन्नुभएको छ, मिलाउनुहुन्छ होला। यो अब हेरौँ कसरी मिलाउनुहुन्छ। ब्राकेट चाहिँ चाबी लकवाला रहेछ, चाबी खोलेपछि मात्र पेज खोल्न मिल्ने रहेछ जे होस्। ल अब यो राखेर यो माथि रुफ ऱ्याक राख्ने जिम्मा चाहिँ उहाँहरूलाई दिएर है म चाहिँ यहाँबाट अब बिस्तारै घरतिर लाग्छु है त। ल आहा, यही मात्र राख्दा पनि राम्रो देखिन्छ कि क्या हो। हेरौँ अब रुफ ऱ्याक राखिसकेपछि कस्तो देखिन्छ है। ल अहिलेको लागि चाहिँ उहाँहरूलाई जिम्मा लगाएर म आजको यो भ्लग यहीँ समाप्त गर्न चाहन्छु। यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.